राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महान्यायाधिवक्ताको कार्यालयको आर्थिक वर्ष २०८०-८१ को प्रतिवेदन पेश गरिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार आयोजित कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले राष्ट्रपति पौडेल समक्ष सो प्रतिवेदन पेश गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले सरकारी मुद्दाको अनुसन्धान, अभियोजना, बहस, पैरवी र प्रतीक्षा लगायतका कामहरू अझ वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने बताउनुभयो। उहाँले मुद्दाको सफलताको प्रतिशत अझ बढाउन सकेमा कानुनी शासनको बढोत्तरी तथा खास गरी फौजदारी न्याय प्रशासन प्रभावकारी हुने उल्लेख गर्नुभयो। मुद्दाको सफलताको प्रतिशत बढाउने मात्रै भन्दा पनि पीडितले न्याय पाए नपाएको पनि पीडित मैत्री भए नभएको विषयमा महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। उहाँले कसुरदातालाई सजाय दिने तर्फ मात्र नभई पीडितले क्षतिपूर्ति सहितको न्याय पाउने कुराको सुनिश्चितता प्रदान गर्ने विषय समेत महान्यायाधिवक्ताको जिम्मेवारी भएको उल्लेख गर्नुभयो।
सरकारी मुद्दाको अनुसन्धान, अभियोजन, बहस, पैरवी र प्रतिरक्षा लगायतका कामहरू अझ वैज्ञानिक, प्रभावकारी र तथ्यपरक हुनुपर्ने र मुद्दाको सफलताको प्रतिशत अझ बढाउन सकेमा कानुनी शासनको बढोत्तरी र खास गरी फौजदारी न्याय प्रशासन प्रभावकारी हुन्छ। तथापि मुद्दाको सफलताको प्रतिशत बढाउने मात्रै भन्दा पनि पीडितले न्याय पाए नपाएको वा पीडित मैत्री भए नभएको विषय महत्त्वपूर्ण हुन्छ भन्ने म ठान्दछु। त्यसैले कसुरदारलाई सजाय दिनेतर्फ मात्र होइन, पीडितले क्षतिपूर्ति सहितको न्याय पाउने कुराको सुनिश्चितता प्रदान गर्ने विषय समेत महान्यायाधिवक्ताको जिम्मेवारी हो। तसर्थ नेपालको संविधानको मौलिक हकमा अपराध पीडितको हक सुनिश्चित गरेको सन्दर्भमा त्यस्तो हकको रक्षाको लागि संविधानको प्रभावकारी कार्यान्वयन भए नभएकोतर्फ पनि महान्यायाधिवक्ताको कार्यालयले विशेष ध्यान दिनेछ भन्ने विश्वास लिएको छु। सरकारी मुद्दा फिर्ता लिने विषयमा महान्यायाधिवक्ताको कार्यालयको भूमिका अझ बढी प्रभावकारी हुनेछ भन्ने मेरो विश्वास छ, अपेक्षा छ। महान्यायाधिवक्ता नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हुने व्यवस्थाको पृष्ठभूमिमा महान्यायाधिवक्ताले कानुनी राय सल्लाह दिँदा आफ्नो मर्यादा, प्रतिष्ठा, पदीय जिम्मेवारी र दायित्वलाई मनन गरी उपयुक्त कानुनी राय सल्लाह प्रदान गर्नेतर्फ सचेत रहनु पर्दछ।
सो अवसरमा महान्यायाधिवक्ता बडालले महान्यायाधिवक्ताको कार्यालयबाट सर्वोच्च अदालतमा बहस र पैरवी तथा प्रतीक्षा गरिएका मुद्दा, रिट तथा प्रतिवेदनहरूको लगत संख्या 14,710 रहेकोमा 3,700 पछ्यौटा भएको जानकारी दिनुभयो। पछ्यौटा भएका मुद्दामा सरकारी पक्षको सफलता 36.84% रहेको उहाँले बताउनुभयो।